हेलो एभ्रिवान साथीहरू, welcome to my video. So आजको दिन रहेको छ एकदमै विशेष दिन रहेको छ। आज चाहिँ नेपालीहरूको चाड असार 15 रहेको छ आज चाहिँ। अनि असार 15 चाहिँ अब प्रायः जसो अब दही चिउरा केरा अनि हिलोमा धान रोपेर एकदमै इन्जोय गरेर चाहिँ मनाउने गरिन्छ यो असार 15लाई चाहिँ हैन। अनि सो अब म चाहिँ अब आफ्नो गाउँ बस्तीमा छुइनँ, अब पराई ठाउँमा छु। सो अब म चाहिँ यसरी हिलोमा चाहिँ रमाउन सकिनँ हैन। सो अब आजको दिन चाहिँ अब दही चिउरा खाएर मनाउने हो, तैपनि मलाई चाहिँ अलिकति दही चिउरा चाहिँ मन नपर्ने भएकोले गर्दाखेरि मलाई मनपर्ने खानेकुरा चाहिँ केही लिएर आएको छु हैन। त्यसको लागि के भन्नु, अब दही चिउरा खाने दिन हो तर अरू चिज ल्याएर आएको छु, त्यसको लागि सरी पनि भन्न चाहन्छु हैन। अनि जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरेर रहनुभएको छ, सम्पूर्णलाई असार 15 को धेरै धेरै शुभकामना। राम्रोसँग हजुरहरू मनाउनु होला।
टिचरले भन्नुभएको छ गर्मी टाइममा स्प्राइट जुस चाउमिन खान्छौँ।
कसले टिका लगाइदिनु भएको नि?
टिचरले।
टिचरले। अनि के के खायो नि आज असार 15मा?
मामा चाउमिन अनि मासु।
के को मासु?
कुखुरा।
कुकुरको त होइन नि? कुकुरको त होइन? खै त हेर न। थाक्यौ? भोक लाग्छ छैन?
छ।
कति?
धेरै।
धेरै? ल पहिला लुगा चेन्ज गर्ने।
टिचरको मेसेन्जरमा हेर्नु न।
फोटो? फोटो भिडियो बनायो?
कलर गरेको।
धान रोप्यो कि रोपेन?
रोपे।
ल ल, अहिले नै पठाउनुहुन्न क्या, भरे घर गएर पठाउनुहुन्छ अहिले हेरेपछि।
रात परेपछि कसरी घर जानुहुन्छ?
स्कुलदेखि घर गएपछि पठाइदिनुहुन्छ क्या, पठाउनुहुन्छ क्या।
गाडीमा?
गाडीमा होइन के, मेसेन्जरमा।
हिँड्दै जानुहुन्छ।
अब भने हामी चाहिँ अब स्टार्ट गर्न गइरहेको छौँ असार 15लाई होइन। अब हाम्रो असार 15 चाहिँ यस्तो रहेको छ। हामी चाहिँ अब के भन्छ, चिउराहरू छैन होइन। अनि केरा मैले चाहिँ आधी दर्जन ल्याएको छु, अनि चिसो ल्याएको छु क्या, स्प्राइट। कोक चाहिँ अलिक मिठो मन पर्दैन मलाई, त्यही भएर स्प्राइट ल्याएको छु। स्प्राइट चाहिँ पुकुलीको पनि एकदमै फेभरेट हो। सो अनि चाउमिन ल्याएको छु। अनि हेर्नुहोस्, मलाई चाहिँ थोरै अनि हजुरलाई चाहिँ धेरै भन्दैछ क्या यहाँनिर मेरो धेर देखेर। यस्तो लोभी छ क्या पुकुली माया चाहिँ। हेर्नुहोस्, अब हामी चाहिँ चेस गरेर चाहिँ आमा छोरीले चाहिँ स्टार्ट गऱ्यौँ है असार 15लाई साथीहरू।
मामु, टिचरले भन्नुभएको छ गर्मी टाइममा स्प्राइट जुस चाउमिन खान्छौँ।
मान्छे चाहिँ सानो भयो भने चटनीहरू चाहिँ पुरा ठुलो मान्छे बराबर खान्छ क्या सानीले चाहिँ। अनि म चाहिँ उसलाई चटनी लगाइदिँदैछु। अनि म चाहिँ यो चाहिँ हामी बसेको घर चाहिँ जुन हाइवे छेउमा छ क्या, त्यही भएर बाहिरको आवाजहरू चाहिँ सबै आउँछ क्या। यो बोलेकोहरू केही आवाजै सुनिँदैन क्या, पुरा के भन्छ डिस्टर्ब हुन्छ क्या यो भिडियो बनाउँदा चाहिँ।
आज मेरो ह्याप्पी असार 15। अनि मम्मीलाई पनि बुझेर मम्मीले यस्तो ल्याउनु आएको।
मेरो मम्मीले चाहिँ हेर्नुभएको धान रोपेको, अनि मोबाइलमा आएको थियो। मोबाइलमा आएर मम्मीले यस्तो किन्नुभएको। कति मिठो।
नचाहिने।
घाममा चाहिँ यस्तोहरू खानुपर्छ, घाम हुन्छ। थाहा छैन।
चिउरा खाएन? चिउरा मासु केसँग खायो त? केसँग खायो माम? उता हेर त नानी, यस्तो गर त, यस्तो गर, तिमी यसरी उता यसरी। चम्चाले खाऊ क्या, हातले नखाऊ।
मम्मी, म गएपछि दाँत चाहिँ बोल्न जाने।
किन तेरो दाँत के भएको छ? किराले खाएको र?
के पनि यहाँको दाँत त्यति सानो सानो हुने रहेछ।
ठुलो भएपछि ठुलो हुन्छ दाँत।
किन? अनि टुमा गएपछि
ठुलो हुन्छ। अगाइसक्यो तिमीलाई। अगायो?
अगाडि पनि मलाई धेरै भयो। म चाहिँ सानो छु, मलाई खानै जाने। ल।
ल है साथीहरू, हामीले चाहिँ असार 15 चाहिँ जे जस्तो भए पनि हैन, जहाँ बसे पनि असार 15 चाहिँ एकदमै मजाले मनाइयो, एकदमै अघाइयो, टन्नै अघाइयो। सो मैले चाहिँ खाइसकेर चाहिँ अनि पुकुलाई चाहिँ म चाहिँ खुवाइदिँदैछु, किनकि ऊ चाहिँ अलिकति ढिलो खान्छन् कि एकदमै लेट खान्छन्, त्यही भएर म चाहिँ उसलाई खिलाउँदैछु। हेर्नुहोस् साथीहरू, हाफ प्लेट चाउमिन चाहिँ गुवाममै हामी ठुलो मान्छे बराबर खान्छ क्या, मान्छे चाहिँ सानो छ तैपनि ठुलो मान्छेलाई चाहिँ खानामा जित्छिन्। ल अब चाहिँ पुकुले पनि खाइसक्यौँ। चिसो चाहिँ एकदमै मनपर्छ उसलाई चाहिँ, स्प्राइट चाहिँ यस्तै छ। ल त साथीहरू, सबैजनालाई असार 15को धेरै धेरै शुभकामना भन्दै अब हामीले चाहिँ एकदमै मजाले चाहिँ असार 15 मनाइयो, टन्नै अघाइयो साथीहरू होइन। अब भने 2084 सालमा चाहिँ फेरि पनि यसरी असार 15 मनाउन पाऊँ भन्न चाहन्छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।